हेलो गाइज, म चाहिँ अहिले ठ्याक्कै रिसिङ 3 सोलुङ स्थित सोलुङ लिफ्टिङ खानेपानीको मुहान मा छु। मुहान भन्दा पनि अहिले नयाँ निर्माण गरेको लिफ्टिङ खानेपानीको, पहिलाको मुहानबाट चाहिँ धेरै फोहोरहरू आउने भन्ने, त्यो के अरे, पहिलाको मुहानबाट एकदम धेरै फोहोर आउने भन्ने कम्प्लेन आएपछि चाहिँ यो सोलुङ लिफ्टिङ खानेपानीको अर्को मुहान निर्माण गरेको छ। यो सोलुङ टोल विकास संस्थाले आफ्नै लगानीमा चाहिँ यो पाखारी, धारदी पाखारी भन्ने ठाउँमा यो अर्को मुहान बनाएको छ। यहाँबाट चाहिँ एकदम यस्तो सफा पानी यहाँबाट निस्केको मूल, यही मूल छ होइन, यही मूलबाट चाहिँ निस्केको पानी चाहिँ अब यो फागुनको पहिलो हप्तामा चाहिँ यो निर्माणको लागि निर्णय भएपछि चाहिँ फागुन चैतको पहिलो हप्तामा चाहिँ हामी यो खानेपानी चाहिँ सप्लाई गर्नेछौँ। अहिले इनाफ छ डुबुङबाट आएको पानी पनि, तैपनि बर्खामा कतै समस्या भयो भने चाहिँ अर्को विकल्प चाहिँ यहाँ हामीले निर्माण गरेको छ। अब सोलुङमा चाहिँ पानी चाहिँ इनाफ हुनेछ है। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो घर जग्गामा चाहिँ फलफुल उब्जाउ गर्ने चाहिँ निर्णय गरेर चाहिँ सोलुङमा आउनु होला भन्ने भन्दै यो जानकारी गराएँ मैले है त।